हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। साँच्चै नै हामीलाई आज विजयको आवश्यकता छ। त्यही विषयमा नै मैले वचन पनि तयार गरिसकेको छु। तपाईँले विषय लेखिसक्नु भएको होला। विषयमा चाहिँ आत्मिक लडाइँमा विजय हासिल गर्नु भनेर मैले राखेको छु। र हामी सबैले आज हाम्रो हातमा आज परमेश्वरको वचनलाई माथि, बाइबललाई माथि उठाउनेछौँ। म भन्छु, तपाईँहरू पछि दोहोऱ्याउनुहोस्। माथि राख्नुहोस्, माथि राख्नुहोस्, गलिसक्यो। आज हामीले सुनेको वचनले 70 गुणा 100 गुणा फल आउनेछ। मेरो जीवनमा फल फल्नेछ। मेरो जिउने आधार परमेश्वरको वचन। धन्यवाद परमेश्वर, हालेलुया। हुन्छ, धन्यवाद। हाम्रो जिउने आधार चाहिँ परमेश्वरको वचन नै हो है। र त्यसै कारणले आज हामी फटाफट हेरौँ र हामी ढिला नगरिकन एफिसीको 6 अध्यायलाई हामी हेर्नेछौँ। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाई आत्मिक सेनाहरूका विरुद्ध हो। यसकारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टहरूको सबै अग्निबाणहरू निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार लियो, जो चाहिँ परमेश्वरको वचन हो। र सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर र यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। आमेन। र हाम्रो लडाइँ चाहिँ शारीरिक व्यक्तिगत हाम्रो चाहिँ झगडा लडाइँ होइन कि हामी चाहिँ एउटा स्वर्गीय स्थानहरूबाट खसेका, पतन भएका मानव जातिलाई कसरी चाहिँ नरकमा लैजाउँ भन्ने एकदमै ठुलो दाउ खोजी हिँडेका एउटा शैतानको विरुद्ध हो। र आज हामीले हाम्रो मण्डलीमा धेरै होसियार हुनुपर्ने कुराहरू, हामीले कति समयमा हामी एकदमै प्रार्थना गर्न पनि सकेका छैनौँ। र तपाईँहरू कतिजनाले 2 घन्टा प्रार्थना गर्नुहुन्छ अथवा वचन पढ्ने प्रार्थना 2 घन्टासम्म कतिजनाले तपाईँले समय दिन सक्नुहुन्छ? कतिजनालाई परमेश्वरको वचन तपाईँहरू कतिजनालाई कतिवटा पदहरू कण्ठ छ? त्यो तपाईँहरूको कसरी तपाईँले विचार गर्नुभएको छ परमेश्वरको वचन? अब हामीले यहाँनिर एक हप्तामा हामी एक दिन आउँछौँ र अनि त्यसपछि हामी अरूले अगाडिबाट जसरी अगुवा पास्टरहरूले हामी वचन सुनाउँछौँ, अनि त्यसपछि हामी घर जान्छौँ, अनि त्यसपछिका हाम्रो जीवन चाहिँ के हो? यहाँ त एउटा परमेश्वरको उपस्थितिको लागि हामी सबैजना उत्साहको लागि हामी आउँछौँ, तर हाम्रो जीवन बितिरहेको त एक हप्तासम्म 7 दिनसम्म त बाहिरै हुन्छ है। र त्यसै कारणले हामीले यहाँ भन्दैन, हामी त यहाँ त हालेलुया भन्छौँ, उफ्रिन्छौँ, पाफ्रिन्छौँ है, हालेलुया भन्छौँ, नाच्छौँ, गाउँछौँ, तर हामी यहाँबाट गइसकेपछि चाहिँ हाम्रो जीवन के छ? हाम्रो जीवन के छ? हामीसँग हामीले कति प्रार्थना गर्न सकेका छौँ? म पनि अभ्यास गर्दैछु। मैले अस्ति पनि तपाईँलाई भनिसकेँ, त्यो मैले मेरो घमण्डको लागि भनेको चाहिँ होइन, एउटा उदाहरणको लागि भनेको। मैले अस्ति तपाईँलाई थाहा छ, असार साउनबाट चाहिँ मैले असारतिरबाट चाहिँ मैले 40 दिनको उपवास प्रार्थना गरेको थिएँ।
अनि फेरि अस्ति इस्टर सन्डेबाट चाहिँ मैले रातको उपवास प्राप्त गरेँ, 40 दिन र 40 रात पुर्याएँ। मैले कस्तो अनुभव हुँदो रहेछ भनेर म आफैले नचाखिकन अरूलाई कसरी सिकाउने, होइन? म आफै चाहिँ बसेको छैन, अरूलाई बस्नुपर्छ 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 भनेर त हुँदैन नि, होइन? र त्यसै कारणले आज हामीले परमेश्वरसँग समय किन बिताउनु पर्दो रहेछ त? परमेश्वरबाट हामीले शक्ति प्राप्त गर्नको लागि हामीले विभिन्न किसिमको आक्रमणहरू हाम्रो जीवनमा आउँछ है। हाम्रो जीवन चाहिँ आत्मिक लडाइँको निम्ति चाहिँ हामी तयारी छ कि छैन? किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध र शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकार संसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानमा भएका दुष्टाई आत्मिक सेनाहरूको विरुद्ध हो। 13मा परमेश्वरका सारा हात हतियार, आज हामीले सारा हात हतियार हामीले आज हामी चाहिँ केमा भर्ना भएको छौँ हुनु चाहिँ हामी के भएको छौँ? आर्मीमा, परमेश्वरको सेनामा भर्ती भएका छौँ। अनि हामीसँग चाहिँ के छैन अहिले? हात हतियार छैन है। हात हतियार बिना तपाईँ लड्नु जानुभयो भने तपाईँको हालत के हुन्छ? यो चाहिँ तपाईँहरूको चुनौती। सत्यताको कम्मरमा पेटी, सत्यताले कस्नु भनेको चाहिँ के हो? कम्मरमा कस्नु सत्यता हो। सत्य परमेश्वरको वचन चाहिँ के हो? सत्य। हालेलुया। परमेश्वरको वचन चाहिँ सत्य। सत्यले चाहिँ कम्मर कस्ने। कम्मर कस्ने भनेको के हो? 14मा भनेको छ, यसकारण आफ्नो कम्मर सत्यताले कसेर, आफ्नो कम्मर सत्यताले कसेर। सत्य भनेको वचनले हाम्रो दिमागमा, हाम्रो मनमस्तिष्कमा चाहिँ परमेश्वरको वचनले कस्नु। हालेलुया। येशू प्रभुलाई जब परीक्षा भयो, येशू प्रभुलाई शैतानले परीक्षा लियो है। अनि जब प्रभु येशू 40 दिन 40 रातसम्म उहाँ चाहिँ उपवास बसेर उहाँ एकदमै भोकाउनु भएको थियो। अनि त्यतिखेर शैतानले के भन्यो? शैतानले के भन्यो येशू प्रभुलाई? तिमी यदि परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई के गरिदेऊ? यो ढुङ्गालाई के गरिदेऊ? रोटी बन्यो। तर येशू प्रभुले के भन्नुभयो? मानिस रोटीले मात्र होइन, परमेश्वरकोबाट मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन हो। र त्यसै कारणले हामीलाई त्यो परमेश्वरको त्यो सत्यताले, परमेश्वरको वचनको सत्यताले हाम्रो दिमागमा भर्नुपर्छ, हाम्रो मनमस्तिष्कमा भर्नुपर्छ, हाम्रो हृदयमा भर्नुपर्छ, हामीले कण्ठ पार्नुपर्छ भनेको यसको मतलब चाहिँ 3:16 कतिजनालाई आउँछ? यूहन्ना 3:16 यता बहिनीहरूलाई आउँदैन? यूहन्ना 3:16 आउँदैन? आउँछ? ल हेर्नुहोस् त। अनि हामीले कसरी सत्यताले हाम्रो कम्मर कस्ने? यो वचनको बेलामा अलिकति तपाईँहरू अलि चलाकी हुनुहोस् है त, अलिकति है। हामी अलि मण्डलीमा आएपछि हामी अनुशासित पनि हुनुपर्छ, अलि होसियार पनि हुनुपर्छ है। र त्यही भएर त वचन के गर्छ? शैतानले लुटेर लान्छ। अहिले हामी यहाँबाट वचन बोल्छौँ होइन, तपाईँलाई निन्द्रा लाग्छ एकतिर, अर्कोतिर यता डिस्टर्ब हुन्छ, अनि शैतानले लुटेर लान्छ। अनि हामी के हुन्छ? चिल्लोको चिल्लो, जहिले पनि कहिले पनि हामी परिवर्तन हुन सक्दैनौँ है। र त्यसै कारणले गर्दाखेरि हामीले मुक्तिको टोप है, मुक्तिको टोप, हामीले मुक्ति उद्धार जब परमेश्वरले हामीलाई दिनुहुन्छ र त्यसलाई चाहिँ बचाइराख्नु पर्यो हामीले। र त्यो त हाम्रो परमेश्वरको वचनबाट नै हामी त्यो कुराहरू प्राप्त गर्न सक्छौँ। धार्मिकताको छातीपाता, छातीपाता तपाईँको छातीभित्र के हुन्छ? मुटु हुन्छ। हालेलुया। तपाईँको मुटुलाई जोगाउनको लागि छातीपाता लाउने हो नि त, होइन? मुटु भनेको चाहिँ तपाईँको जीवनमा शैतानले कुनै किसिमको दुःख पीडा ल्याउन नदियोस् भन्नको लागि तपाईँले वचनलाई आफ्नो हृदयमा ग्रहण गर्नु, आफ्नो हृदयमा, आफ्नो मनमस्तिष्कमा साँच्नु, त्यो चाहिँ के हो? धार्मिकताको छातीपाता हो। हामी धार्मिकताको छातीपाता भन्छौँ, तर के को लागि चाहिँ हामी बुझ्दैनौँ होइन। तर के भने हाम्रो जीवनमा कुनै किसिमको पनि शैतानिक प्रहारहरू आउनु नसकोस् भन्नको लागि हामीले मन दुख्ने कुराहरू, हामी तपाईँको मन कतिखेर दुख्छ, तपाईँलाई घाटा हुन्छ, तपाईँको मान्छे बिरामी भएर लाखौँ लाखौँ तपाईँले चाहिँ हस्पिटलमा लगेर तपाईँले खर्च गर्नुपर्छ, तपाईँलाई घाटा हुन्छ, तपाईँको घरमा विभिन्न किसिमका समस्याहरू आउँछ, मानिसहरूले तपाईँलाई फसाउँछ, अप्ठ्यारो पार्छ। त्यो चाहिँ के हो? तपाईँहरूलाई दुःख, तपाईँको हृदय नफुटोस्, तपाईँको हृदय नटुटोस् भन्नको लागि त्यो परमेश्वरको वचन चाहिँ एउटा धार्मिकताको छाती पाताको रूपमा हामीले आफ्नो हृदयमा राख्नुपर्छ। आमेन। आज हामी एकदमै चलाखी हुनुपर्ने दिन आइसकेको छ। तपाईँले सुन्यो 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 अनि त्यसपछि फेरि हामी गयौँ जस्तो जस्तो। तपाईँहरू सबैजनाले आउने दिनहरूमा तपाईँहरू सबैजनाले बाइबल, परमेश्वरको वचन बाइबल ल्याउनुपर्छ, तपाईँले किन्नुपर्छ, तपाईँले पढ्नुपर्छ। यदि तपाईँ परमेश्वरको वचन तपाईँ पढ्नुहुन्न भनेदेखि यो कुनै पनि हात हतियार तपाईँले पाउन सक्नुहुन्न। जब तपाईँले यो हात हतियार तपाईँको जीवनमा छैन भनेदेखि तपाईँलाई शैतानले तपाईँलाई कुकुरलाई खेदेको जस्तै खेदेको खेदेकै गर्छ। जति प्रार्थना गरे प्रार्थना गरे एकछिन निको भएको जस्तो हुन्छ, उही धामी झाँक्रीकै पारामा जान्छ हामी, है। प्रार्थना गर्दाखेरि एकछिन निको भयो अनि त्यसपछि एक दिनपछि त्यस्तै। धामी झाँक्रीले पनि त त्यही त गरेछ। धार्मिक झाँक्री लाउँदाखेरि एकछिन त निको हुँदैन र, हुन्छ नि, एकछिनपछि जस्तो त्यस्तै। जब हामी परमेश्वरको वचनलाई हामी ग्रहण गर्दैनौँ, त्यसलाई हामी लिँदैनौँ, हामी स्वीकार गर्दैनौँ, मनन गर्दैनौँ भनेदेखि हाम्रो जीवनमा परिवर्तन भन्ने कुरा कहिले आउँदै आउँदैन। जीवन परिवर्तन भन्ने कहिले आउँदै आउँदैन। वचन कहिले पनि बुझ्ने क्षमता आउँदै आउँदैन। हामी प्रार्थना गर्ने क्षमता हाम्रो जीवनमा हुँदै हुँदैन। र त्यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ धार्मिकताको छातीपाता, विश्वासको ढाल, है। विश्वास कसरी आउँछ तपाईँको जीवनमा भन्नुहोस् त? विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट आउँछ। नसुनिकन तपाईँलाई विश्वास आउँछ? त्यही भएर गवाही दिनुपर्छ, गवाही दिनुपर्छ, मण्डलीमा गवाही दिनुपर्छ भने विश्वास त्यो अरूले दिएको गवाहीद्वारा हामी के गर्छौँ? विश्वास गर्छौँ। परमेश्वरले कति महान काम गर्नुभयो, है। हामीले गवाही कहाँ हेर्छौँ वचनमा, है? मोसालाई, इजरायलीहरूलाई 40 वर्षसम्म परमेश्वरले मरुभूमिमा खुवाउनु भयो, पिलाउनु भयो, सुरक्षा दिनुभयो। त्यो एउटा गवाही हो। त्यो गवाहीद्वारा चाहिँ हाम्रो जीवनमा विश्वास आउँछ, हो रहेछ परमेश्वर सत्य हुनुहुँदो रहेछ। अनि हामी वचनको समयमा हामी त्यो कुराहरूलाई वास्ता गर्दैनौँ भनेदेखि, है, खोइ त अनि विश्वासको ढाल हामीले कसरी उठाउने? अनि अग्निबाण आउँछ, शैतानको के आउँछ? तीर आउँछ, तीरलाई छेक्नु पर्यो नि त, होइन? कि के हो? विश्वासको ढाल। हामीसँग विश्वासको ढाल छैन भनेदेखि हामी कसरी छेक्ने? त्यो पनि परमेश्वरको वचन। वचन त हाम्रो सास सासमा, है। परमेश्वरको वचनबाट हामीले अभिषेक लिनुपर्छ। जबसम्म हामी परमेश्वरको वचन हामी प्रार्थना गर्दैनौँ, हामी वचन पढ्दैनौँ, परमेश्वरको हात हतियार हामी धारणा गर्दैनौँ, हामीले कसरी शैतानसँग हामीले युद्ध जित्ने? जबसम्म तपाईँले शैतानसँग युद्ध जित्न सक्नुहुन्न नि, तपाईँको उद्धार सम्भावना छैन। तपाईँ हाम्रो उद्धार सम्भावना छँदै छैन। तपाईँ स्वर्ग जानुहुन्छ कि हुन्न भन्ने कुरा 100%मा 100%मा तपाईँले नसोच्नुहोस्, ग्यारेन्टी छैन, है। परमेश्वरको वचन अनुसार हामीले जीवन जिएको छ कि छैन? प्रभु येशूको वचनमा स्पष्ट लेखेको छ, कोही मेरो पछि आउने इच्छा गर्छ भनेदेखि क्रुस उठाओस् अनि मात्र त्यो मेरो योग्य हुनेछ। हालेलुया। येशू प्रभुले स्पष्ट भन्नुहुन्छ, क्रुस उठाओ। क्रुस उठाओ भने के हो? क्रुस उठाओ भने प्रभु येशूको जस्तै काठको क्रुस बनाएर हिँड्नु हो त? हो के हो? प्रार्थना गर्नु, 2 घन्टासम्म प्रार्थना गर्नु, दिनमा 5 अध्यायसम्म पढ्नु, मण्डलीमा दशांश सही तरिकाले दिनु, एकले अर्कालाई क्षमा दिनु, नम्र जीवन जिउनु, अरूलाई नसराप्नु, परमेश्वरलाई पहिलो स्थान दिनु, यो भनेको चाहिँ क्रुस उठाउनु हो तपाईँको हाम्रो निम्ति। हालेलुया। तपाईँले यो गर्न सक्नु भएन भनेदेखि हामीले क्रुस उठाएकै भएन।
जब हामी क्रुस उठाउन सक्दैनौँ भने परमेश्वरको निम्ति पनि हामी योग्य हुँदैन है। र त्यसै कारणले गर्दाखेरि हामीले जब परमेश्वरमा हामी धेरै प्रार्थना गर्छौँ, अनि त्यसपछि हामी आराधना स्तुति प्रशंसा पनि हामी जोडले, एकदमै जोसले, एकदमै मजाले मग्न भएर गर्छौँ। मुख खोलेर हामी परमेश्वरको आराधना गर्छौँ। वचन पनि एकदमै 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 हामीले मह खाएको जस्तै गरी एकदम मिठो गरेर खान्छौँ। अनि त्यसपछि चाहिँ परमेश्वरको अभिषेकले हामीलाई भर्नुहुन्छ। हालेलुया। अनि जब परमेश्वरको अभिषेक हाम्रो जीवनमा आउँछ, तपाईँलाई थाहा छ, तपाईँले पढ्नु भएको होला है सामुएलको पुस्तकमा, जब दाउद राजा चाहिँ साउलले अब मेरो ठाउँमा यसलाई राजा अभिषेक गर्यो सामुएलले भन्ने कुरा जब साउलले थाहा पायो, अनि दाउद चाहिँ त्यसपछि साउलको जीवनबाट परमेश्वरको आत्मा हटेर गयो, छोड्यो। परमेश्वरको विरुद्ध काम गरेको कारणले साउल के भयो? परमेश्वरले छोडिदिनु। उसको जीवनमा के को आक्रमण गर्यो? जब परमेश्वरले साउललाई छोड्यो अनि परमेश्वरको पवित्र आत्माले साउलले छोड्ने बित्तिकै अर्को के आएर आक्रमण गर्यो उसलाई? अशुद्ध आत्मा, शैतानको आत्मा आएर आक्रमण गर्यो। अनि त्यसपछि त्यतिखेर चाहिँ त्यो शैतानको त्यो आक्रमणलाई हटाउनुको लागि चाहिँ दाउदले के गर्नु पर्थ्यो त? वीणा बजाउनु पर्थ्यो, होइन? अनि त्यसपछि के गर्थ्यो? शैतान चाहिँ हटेर जान्थ्यो। अनि त्यतिखेर साउलले के गर्यो? साउलले दाउदलाई के गर्यो? ए मेरो ठाउँमा त राजा हुने भनेर साउलले के गर्यो? भालाले कसलाई हान्यो? दाउदलाई स्वाट्ट पारेर हान्थ्यो। अनि त्यसपछि दाउदले स्वाट्टै छल्दाखेरि कहाँ गएर लाग्यो? तीर गएर कहाँ लाग्यो? भाला गएर भित्तामा लाग्यो है। तर साउलको परिवार भनेको बिन्यामिनको कुल हो। तपाईँले पढ्नु भएको छ कि छैन बाइबलमा? बिन्यामिनको कुल हो। बिन्यामिनको कुल भनेको चाहिँ के हो? उनीहरूलाई वरदान नै लडाइँ गर्ने वरदान पाएको। उनीहरूले भाला हान्दाखेरि जहाँ ताकेको छ ती, तपाईँको आँखामा ताकेको छ भने आँखामा लाग्छ, तपाईँको निधारमा ताकेको छ भने निधारमा लाग्छ, जहाँ ताके ती लाग्ने हो। तर राजा साउलले आफ्नो भाला उठाएर दाउदलाई हान्दाखेरि दाउदलाई लागेन। किन हो थाहा छ? किन भन्नुहोस् त? दाउदलाई परमेश्वरको अभिषेक थियो। हालेलुया।